करोडौं मूल्यको चार तल्ले व्यावसायिक महललाई गरिबको निजी निवासमा प्रमाणित गरेर लाखौंको कर छुट, बाटो भएको प्लटिङलाई बाटो नभएको देखाएर राजस्व गायब, अनि सरकारको हुनुपर्ने हदबन्दी बढीको बहुमूल्य जग्गा सेटिङमा व्यक्तिको नाममा। नेपालका साबिक मालपोत कार्यालयहरूको अवस्था हो यो।
Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। नेपालमा सबैभन्दा बढी पैसा चलायमान हुने र सबैभन्दा बढी चलखेल हुने क्षेत्र कुन हो भनेर कसैले सोध्यो भने त्यसको एउटै जवाफ हुन्छ, जग्गा कारोबार। तर मालपोत कार्यालयका कर्मचारी, जग्गा दलाल र ठुला व्यापारीहरूको अपवित्र गठजोडले गर्दा राज्यले पाउनुपर्ने अर्बौं रुपियाँ बराबरको राजस्व कसरी व्यक्तिको खल्तीमा पुगिरहेको छ त? आज महालेखा परीक्षक कार्यालयको वार्षिक प्रतिवेदनको जगमा उभिएर हामी देशका ती मालपोत कार्यालयहरूको डरलाग्दो चित्र देखाउँदैछौँ। जग्गाको वास्तविक बजार मूल्य वा बैंकले लिलाम गरेको वास्तविक मूल्यलाई लुकाएर कम मूल्यमा कागज बनाउने धन्दा मालपोतमा नयाँ होइन। अझ यसको आकार निकै डरलाग्दो छ। जब बैंकले कसैको जग्गा लिलाम गर्छ वा अदालतले फैसला गर्छ, त्यहाँ एउटा वास्तविक मूल्य तय भएको हुन्छ। तर मालपोत पुगेपछि कर्मचारी र बिचौलिया मिलेर त्यो मूल्यलाई ह्वात्तै घटाउँछन्, जसलाई प्राविधिक भाषामा न्यून थैली कायम गर्नु भनिन्छ। मूल्य कम देखाएपछि सरकारलाई बुझाउनु पर्ने रजिस्ट्रेसन शुल्क र पुँजीगत लाभ कर स्वतः कम हुन्छ। महालेखा परीक्षक कार्यालयको आर्थिक वर्ष 2081-82 को प्रतिवेदनका केही पानाहरू पल्टाउने हो भने यसको प्रमाण छताछुल्ल हुन्छ। मालपोत कार्यालय इलाममा बैंकले लिलाम गर्दाको वास्तविक मूल्य लुकाएर न्यून थैली कायम गर्दा 61,78,000 रुपैयाँ लाभ कर छली गरियो। मालपोत कार्यालय बेलबारी मोरङमा एउटा रियल एस्टेट कम्पनी र अर्को बैंक लिलामको केसमा मूल्य घटाएर 5,45,70,000 रुपैयाँ राजस्व छली गरियो। मालपोत कार्यालय विराटनगर मोरङमा एउटा फुड इन्डस्ट्रिजको जग्गा लिलाममा थैली घटाउँदा राज्यलाई सिधै 4,74,50,000 रुपैयाँ घाटा हुन पुग्यो। यी त केही उदाहरण मात्र हुन्। देशका 26वटा मालपोत कार्यालयहरूमा 418 जना खरिदकर्ताले जग्गा किन्दा सरकारले तोकेको न्यूनतम मूल्याङ्कनभन्दा पनि कममा थैली कायम गरे। यसले गर्दा 2 अर्ब 41 करोडको कारोबारमा 7 करोड 61 लाख रुपैयाँ रजिस्ट्रेसन शुल्क कम उठाइयो, जुन तत्काल असुल उपर गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। नियमअनुसार यदि तपाईँ आफ्नो निजी घरमा 10 वर्षदेखि बसिरहनु भएको छ भने जग्गा बेच्दा निश्चित कर छुट पाउनुहुन्छ। तर काठमाडौँको चाबहिल मालपोत कार्यालयमा कर्मचारी र दलालको यस्तो अचम्मको सेटिङ देखियो, जहाँ व्यापारिक कम्प्लेक्सहरू रातारात निजी घर बने। त्यहाँ 4 तल्ले व्यावसायिक भवनहरू जहाँ सटरहरू छन्, पसल व्यवसाय चल्छन्, तिनलाई कर्मचारीले निजी निवास प्रमाणित गरिदिए। एउटा मात्र होइन, तीन तीनवटा फरक फरक व्यावसायिक महललाई निजी निवास भनेर कर छुट दिइयो, जसका कारण पहिलो घरबाट 42,73,000, दोस्रो घरबाट 42,82,000 र तेस्रो घरबाट 44,17,000 रुपैयाँ राजस्व गुम्यो। व्यावसायिक महललाई घर भनेर ढाँट्ने यो काम कर्मचारीको प्रत्यक्ष मिलेमतो बिना सम्भव नै थिएन। नेपालको कानुन र भूमि सम्बन्धी ऐन 2021 अनुसार एउटा व्यक्ति वा संस्थाले राख्न पाउने जग्गाको सीमा अर्थात् हदबन्दी तोकिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तराई क्षेत्रमा बढीमा 11 बिघा जग्गा मात्र राख्न पाइन्छ। त्योभन्दा बढी जग्गा भए सरकारले जफत गर्नुपर्छ। तर भक्तपुर र भद्रपुरका मालपोत कार्यालयमा कानुनको धज्जी उडाइयो। भक्तपुरको साबिक नगरकोटमा यहाँ एउटा इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कम्पनीको नाममा 36 रोपनी 3 आना 2 पैसा जग्गा थियो। छानबिन गर्दा 11 रोपनी 3 आना 2 पैसा जग्गा हदबन्दीभन्दा बढी देखियो। कानुन त उक्त 11 रोपनी जग्गा सरकारको नाममा आउनुपर्ने थियो, तर तत्कालीन भूमि सुधार अधिकारीले 2081 फागुन 1 मा हदबन्दी रोक्का फुकुवा गरिदिए। त्यसपछि सो कम्पनीले 1 रोपनी 5 आना 3 पैसा 3 दाम जग्गा व्यक्तिलाई बिक्री समेत गरिसकेको पाइयो। भक्तपुरकै ताथलीमा जग्गाधनी आफैले नापजाँचका क्रममा 1 रोपनी जग्गा हदबन्दीभन्दा बढी भएको स्वघोषणा गरेका थिए। जग्गाधनी आफैले स्वीकार गरिसकेपछि सो जग्गा सरकारको नाममा आउनु पर्थ्यो।
तर मालपोत कार्यालय भक्तपुरले पुरै 32 रोपनी 7 आना जग्गा दुईजना निवेदकहरूको नाममा नामसारी गरिदियो। भक्तपुरमा करोडौँ पर्ने जग्गा सेटिङमा व्यक्तिको नाममा सुम्पियो। झापाको भद्रपुरको घटनाले पनि चरम बेथितिको पुष्टि गर्छ। यदि कुनै बैंकले लिलाम सकार गर्दा हदबन्दीभन्दा बढी जग्गा हुन आएमा 3 वर्षभित्र बेचबिखन गरिसक्नुपर्छ, अन्यथा सरकारको स्वीकृति लिनुपर्छ। यहाँ एउटा वाणिज्य बैंकको नाममा नेपालभर 28.63 बिघा जग्गा थियो, जुन 11 बिघाको सीमाभन्दा धेरै बढी हो। सो बैंकले 38 कट्ठा जग्गा लिलाम सकार गरी एक ट्रेडिङ कम्पनीलाई बिक्री गर्दा नेपाल सरकारको कुनै स्वीकृति लिएन र मालपोत कार्यालय भद्रपुरले पनि बिना स्वीकृति राजीनामा लिखत पारित गरिदियो। नक्सामा बाटो भएको जग्गाको सरकारी मूल्य बढी हुन्छ, बाटो नभएकाको कम। काठमाडौँको साँखु र भक्तपुरमा प्लटिङका जग्गाहरूलाई बाटो नभएको वा प्लानिङको बाटो नभएको प्रतिवेदन बनाएर कम मूल्याङ्कन गरियो। यसले गर्दा एउटै प्लटिङबाट सरकारलाई 48 लाख रुपियाँसम्म घाटा लाग्यो। भक्तपुरकै अर्को घटनामा एउटा हाउसिङ कम्पनीले जग्गा धनीहरूलाई जग्गा फिर्ता गर्दा 34 जना जग्गा धनीले साबिकभन्दा बढी क्षेत्रफल पाएका थिए। सो थप भएको जग्गाको रजिस्ट्रेसन शुल्क बापतको 1,02,34,000 रुपैयाँ मालपोतले असुल नै गरेन। सरकारले कृषि, चिया खेती वा उद्योग खोल्नेलाई प्रोत्साहन गर्न जग्गा किन्दा करमा 50 देखि 75% सम्म छुट दिने व्यवस्था गरेको छ। तर यहाँ माफियाहरूले यसैलाई हतियार बनाएका छन्। विराटनगर, जनकपुर र रूपन्देहीमा उद्योग खोल्छु भन्दै लाखौंको छुट लिएर जग्गा किन्ने, उद्योग सञ्चालन नै नगर्ने र केही समयपछि प्लटिङ गरेर बेच्ने गिरोह सक्रिय छ। नियमअनुसार उनीहरूबाट छुट रकम र जरिवाना असुल गर्नुपर्नेमा मालपोत कार्यालयहरू मूक दर्शक बनेका छन्। यस्तै खेल मोही बाँडफाँट र स्वामित्व अवधिमा पनि हुन्छ। भक्तपुर, काठमाडौँको कलङ्की, भद्रपुर र ललितपुरको लगन खेलमा जग्गा धनी र मोहीले जग्गा बाँडफाँट गर्दा प्राप्त हुने लाभमा पुँजीगत लाभ कर असुल नै गरिएन। ललितपुर र चाबहिलमा संयुक्त हकभोगको जग्गा आफ्नो नाममा ल्याउँदा दर्ताफारी गर्दा 10 लाखभन्दा बढीको लाभ हुँदा लाग्ने कर उठाइएन। विराटनगरमा सहकारीले जग्गा बेच्दा संस्थागत रूपमा 5% लाभ कर तिर्नु पर्नेमा व्यक्तिको दरमा कम कर तिरेर 22,35,000 राजस्व छली गरियो। महालेखाको प्रतिवेदन भन्छ, 5 वर्षभन्दा कम स्वामित्व भएको जग्गा बिक्री गर्दा 7.5% र सोभन्दा बढी भए 5% कर लाग्छ। ललितपुर, भक्तपुर, डिल्ली बजार, कलङ्की, चाबहिल सहित 41वटा मालपोत कार्यालयका 570वटा कारोबारमा 5 वर्ष नपुग्दै जग्गा बेच्ने 570 जनालाई 5 वर्ष पुगेको झुटो विवरण देखाएर 16,72,46,000 रुपैयाँ लाभ कर कम उठाउने काम भयो। यो प्रतिवेदनले के प्रमाणित गर्छ भने विराटनगरदेखि बेलबारीसम्म र चाबहिलदेखि कलङ्कीसम्मका मालपोत कार्यालयहरू राज्यलाई राजस्व बुझाउने अड्डा होइनन्, बरु राजस्व छली गर्ने सुरक्षित केन्द्र बनिरहेका छन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ, सदा सर्वदा।
जहाँ कर्मचारीको कलम चल्छ र बिचौलियाको खल्ती भरिन्छ। याद राख्नुहोस्, महालेखाले औँल्याएको यो डरलाग्दो विवरण केवल आर्थिक वर्ष 2081-82 को केही अंश मात्र हो। यदि विगतका वर्षहरूको पनि मसिनो गरी फाइल पल्टाउने हो भने यो तथ्याङ्क अझै भयानक हुन सक्छ। सुशासनलाई नै आफ्नो प्रमुख प्राथमिकता र राजनीतिक एजेन्डा बनाएको बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकारले मालपोत तथा नापी कार्यालयहरूमा फैलिएको यो भ्रष्टाचारको जालोमाथि कहिले र कसरी कारबाहीको डन्डा चलाउनेछ, यो भने हेर्न बाँकी नै छ। मालपोत कार्यालयमा हुने गरेको यो देशव्यापी ब्रह्मलुट र अनियमितताबारे तपाईँको प्रतिक्रिया के छ? यस्तै तथ्यपरक र खोजमूलक रिपोर्टको लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। धन्यवाद, नमस्कार।